नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना सार्वजनिक। मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125 सिटमा जित हासिल। नेपाली कंग्रेसले प्रत्यक्षतर्फ 18 सिटमा जित्दा नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8 सिट प्राप्त। श्रम संस्कृति पार्टीले 3 सिट पायो। राप्रपा 1 सिटमा विजयी हुँदा एक स्थानमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचनतर्फ हालसम्म रासोपा सर्वाधिक मतसहित अग्रस्थानमा, समानुपातिकतर्फ कंग्रेस दोस्रो, एमाले तेस्रोमा रहँदा नेकपा चौथोमा। श्रम संस्कृति पार्टी र राप्रपाले पनि थ्रेसहोल्ड कटाउँदै अगाडि बढे। अब बन्ने सरकारले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने पूर्व संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। ललितपुर 2 मा रासोपाका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहनुभएका खरेलले वर्तमान सरकारले मन्त्री परिषदबाट उक्त प्रतिवेदनका बारेमा आवश्यक निर्णय गर्ने विश्वास व्यक्त। आयोगले सुझाएका कुरा, सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व समेत भएको उल्लेख। भ्रष्टाचार अन्त्य, सुशासन कायम र देशमा नै शिक्षा, रोजगारी, स्वास्थ्य लगायतका लागि भएको आन्दोलनको मर्मलाई गम्भीरताका साथ अघि बढ्ने स्पष्ट। काठमाडौँ उपत्यकामा प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना। तत्काल उपत्यकामा ठूलो वर्षा हुने अवस्था नरहेकाले वायुमण्डलमा रहेको प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। आगामी 3 दिनसम्म अहिलेकै अवस्था रहने देखिएको र त्यसपछि क्रमशः मौसममा सुधार हुने भनाई। आगामी दिन देशभर मौसम बदली हुने देखिएको उल्लेख। कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशमा केही स्थानमा हल्का वर्षाको सम्भावना। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जानकारी। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राका लागि भैरव र भद्रकालीको रथ निर्माणको तयारी सुरु। रथका लागि आवश्यक चक्का लगायतका धेरै काठ पुराना भएकाले नयाँ काठहरू ल्याएर रथ निर्माण गरिँदै। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत्र मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङ खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाउने प्रचलन। अन्तर्राष्ट्रिय समाचारमा हर्मुज जलडमरूमा तेल प्रवाह रोकिएमा थप शक्तिशाली आक्रमण गर्ने इरानलाई अमेरिकाको चेतावनी। तेहरानले पनि शक्तिशाली क्षेप्यास्त्र प्रहार गर्ने धम्की। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीले आफ्नो क्षेप्यास्त्र कार्यक्रम नष्ट भएको भन्ने अमेरिकी दाबीलाई स्वीकार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध धेरै चाँडै समाप्त हुन सक्ने बताएको केही घण्टापछि इरानद्वारा थप कडा टिप्पणी। युद्धको अन्त्य अमेरिकाले नभई आफूहरूले गर्ने आईआरजीसीको भनाइ। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल फुटबल खेलाडी संघबीच ए डिभिजन लिगको उद्घाटन खेल आउँदो 30 चैतमा गर्ने सहमति। खेलाडी संघले राखेका मागहरूको अन्य बुँदामा पनि सहमतिमा पुगेको एन्फा प्रवक्ता सुरेश शाहद्वारा जानकारी। सहमति भएपछि आज एन्फा मुख्यालयको ताला खोलियो। लामो समयको सङ्घर्षपछि एन्फा लिग गराउने विषयमा स्पष्ट भएको खेलाडी संघका अध्यक्ष विक्रम लामाको भनाई। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको अन्तिम मतगणना सार्वजनिक। 125 सिटमा रासोपाको जित। कंग्रेसले प्रत्यक्षतर्फ 18 सिटमा जित्दा एमालेलाई 9 र नेकपालाई 8 सिट। समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा। अब बन्ने रासोपा नेतृत्वको नयाँ सरकारले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने पूर्व सञ्चार मन्त्री जगदीश खरेलको भनाई। आयोगले सुझाएका सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व हुने उल्लेख। काठमाडौँ उपत्यकामा प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना, तत्काल ठूलो वर्षा हुने अवस्था नदेखिएको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। होर्मुज जलडमरू मध्यम तेल प्रवाह रोकिएमा थप शक्तिशाली आक्रमण गर्ने अमेरिकाद्वारा इरानलाई चेतावनी। आफ्नो क्षेप्यास्त्र कार्यक्रम नष्ट भएको भन्ने अमेरिकी दाबीमा इरानको अस्वीकार। र शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेबाट सुरु गर्ने एन्फा र खेलाडीबीच सहमति। भुक्तानी हुन बाँकी रहेको पुरस्कार रकम यही चैत्र महिनादेखि किस्ताबन्दीमा भुक्तानी गर्दै जाने समेत सहमति। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना सार्वजनिक भएको छ। मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 125 सिटमा जित हासिल गरेको छ। नेपाली कंग्रेसले प्रत्यक्षतर्फ 18 सिटमा जित्दा नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8 सिट प्राप्त गरेको छ। यस्तै श्रम संस्कृति पार्टीले 3 सिट पाएको छ। राप्रपा 1 सिटमा विजयी हुँदा एक स्थानमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी हुनुभएको छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचनतर्फ हालसम्म रासपा सर्वाधिक मतसहित अग्रस्थानमा रहेको छ। समानुपातिकतर्फ कंग्रेस दोस्रो, एमाले तेस्रोमा रहँदा नेकपा चौथोमा रहेको छ। यस्तै श्रम संस्कृति पार्टी र राप्रपाले पनि थ्रेसहोल्ड कटाउँदै अगाडि बढिरहेको छ। प्रतिनिधि सभामा कुल 275 सिट रहेकोमा प्रत्यक्षतर्फ 165 सिटका लागि निर्वाचन भएको हो भने समानुपातिकतर्फ पनि दलले प्राप्त गरेको समानुपातिक मतका आधारमा बन्द सूचीमा राखेका उम्मेद्वार छनौट हुनेछन्। पूर्व संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब बन्ने सरकारले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा जेनजी शहीद विनोद महर्जनको परिवारसँग भेट गर्दै खरेलले जेनजी आन्दोलनको जगमा निर्वाचन भएको भन्दै अब बन्ने सरकारले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताउनु भएको हो। ललितपुर 2 मा राजसभाका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहनुभएका खरेलले वर्तमान सरकारले मन्त्री परिषदबाट उक्त प्रतिवेदनका बारेमा आवश्यक निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। आयोगले सुझाएका कुरा, सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व समेत हुने उहाँको भनाइ छ। त्यस्तै खरेलले भ्रष्टाचारको अन्त्य, सुशासन कायम र देशमा नै शिक्षा, रोजगारी, स्वास्थ्य लगायतका लागि भएको आन्दोलनको मर्मलाई गम्भीरतामा राखेर अघि बढ्ने स्पष्ट पार्नुभयो।
उहाँहरूले गरेको आन्दोलन सुशासन कायम गर्नका लागि थियो, उहाँहरूले गरेको आन्दोलन रोजगारी सृजना गर्नको लागि थियो, आर्थिक समृद्धिका लागि थियो, पूर्वाधार विकासका लागि थियो, शिक्षा र स्वास्थ्य जस्ता अति आवश्यक मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने कुराहरूमा थियो। यही देशमा गरी खान पाऊँ भन्ने जेन्जीहरूको माग थियो र भविष्य खोज्नको लागि विदेशमा जानु नपरोस्, यो देशमै भविष्य सुरक्षित होस् भन्ने जेन्जीहरूको आन्दोलनको मुख्य मर्म, उद्देश्य, चाहना र म्यान्डेट थियो। त्यो म्यान्डेट अझै पनि अधुरो रहेको अवस्था छ र त्यो अधुरो क्रान्तिलाई पुरा गर्नको लागि यतिखेर जनताहरूले देशभरबाट ब्यालेट बक्स मार्फत, मतपेटिका मार्फत, मतपत्र मार्फत उहाँहरूले आफ्नो मताधिकार प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत, करिब 2/3 बहुमत जुन रूपमा दिनुभएको छ र आशा अनि विश्वास अनि भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राख्नु भएको छ कि अब मुलुकमा परिवर्तनको खाका अगाडि बढ्छ, मुलुक परिवर्तनको बाटोमा अगाडि जान्छ भनेर यसरी यो अधुरो क्रान्तिलाई पुरा गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइराख्दाखेरि ती तमाम शहीदहरू, जेन्जी शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। खास गरेर गौरीबहादुर कार्की नेतृत्वको आयोग जुन बनेको छ, आयोगले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई त्यो प्रतिवेदन बुझाइसकेको छ। र सम्भवतः सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको अन्तिम क्याबिनेट बैठक अब केही दिन पछाडि बस्दैछ। त्यो क्याबिनेट बैठकले आवश्यक निर्णयहरू गर्ने नै छ र त्यस पछाडि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्नेछ, त्यो सरकार बनिसके पछाडि जुन कार्की आयोगको प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनले सुझाएका कुराहरू, दिएका सुझावहरू र देखाएका निष्कर्षहरू जे छन् यसरी गर्नुपर्छ भन्ने कुराहरूमा त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुराहरूमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि जेन्जी जनआन्दोलनकै जगमा यो निर्वाचन भएको कारणले र त्यो निर्वाचनबाट निर्वाचित नयाँ सरकार आएपछि त्यो कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ र कार्यान्वयन गरेर सरकार मुख्य गरेर तपाईँहरूलाई के भनौँ भने आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ।
उहाँले युवाहरूले गरेको क्रान्तिलाई अब रासपाले पूर्णता दिने र मुलुकलाई परिवर्तन गरेरै छाड्ने धारणा राख्नुभयो। काठमाडौँ उपत्यकामा प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको छ। तत्काल उपत्यकामा ठूलो वर्षा हुने अवस्था नरहेकाले वायुमण्डलमा रहेको प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता एवं वरिष्ठ मौसमविद विभूति पोखरेलले आगामी 3 दिनसम्म अहिलेकै अवस्था रहने देखिएको र त्यसपछि क्रमशः मौसममा सुधार हुने जानकारी दिनुभयो। उहाँले आगामी दिन देशभर मौसम बदली हुने देखिएको उल्लेख गर्नुभयो। कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको पनि उहाँले जानकारी दिनुभयो।
देशभर साधारणतया यो अब लगभग 3 दिनै बदली हुने चाहिँ देखिन्छ हैन। साधारणतया बादल लाग्ने चाहिँ सम्भावना रहन्छ र यो बाहेक यो गण्डकी, कोशी, बागमती, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ थोरै स्थानहरूमा वर्षाको पनि सम्भावना छ हैन, हल्का वर्षाको सम्भावना छ। त्यस्तै यो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा पनि सम्भावना रहन्छ भने तराईका भूभागहरू चाहिँ एक दुई स्थानहरूमा वर्षाको सम्भावना छ। यो चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशका तराईका भूभागहरूको कुरा गरेँ मैले हैन। लगभग अब 3 दिन नै यस्तै नै देखिन्छ हैन। अब प्रदूषणको पनि अब कुरा गरिरहनु भएको छ, धुम्मिरहेको छ हैन। यो चाहिँ अब कम्प्लिटली त्यस्तो ऊ चाहिँ देखिँदैन, तर बिस्तारै क्रमिक रूपमा सुधार चाहिँ हुँदै जाने देखिन्छ। जस्तै आजभन्दा भोलि अलिकति कम हैन, त्यो सुधार हुन सक्ने सम्भावना चाहिँ देखिएको छ।
कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको पनि विभागले जनाएको छ। काठमाडौँ उपत्यका सहितका देशका केही सहरहरूमा वायु प्रदूषण अत्याधिक बढेसँगै स्वास्थ्य मन्त्रालयले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पनि अपिल समेत गरिसकेको छ। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्किट जात्राका लागि भैरव र भद्रकालीको रथ निर्माणको तयारी सुरु गरिएको छ। जात्राका लागि भक्तपुरको टौमडी स्थित पाँचथली मन्दिर प्राङ्गणमा भैरव र भद्रकालीको रथ निर्माणको आवश्यक तयारी सुरु गरिएको हो। रथका लागि आवश्यक चक्का लगायतका धेरै काठ पुराना भएकाले नयाँ काठहरू ल्याएर रथ निर्माण गर्न लागि हो। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङ खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाइन्छ। जात्राका लागि भैरव र भद्रकालीको रथ निर्माणका लागि सम्पूर्ण सामग्रीको व्यवस्थापन गुठी संस्थानले नै गर्दै आएको छ। ललितपुरको कुसुन्ती हाइटबाट एक चितुवाको उद्धार गरिएको छ। मंगलबार बिहानै कुसुन्ती हाइटमा रहेको माछा पुस्रे स्कुलको हाताभित्र चितुवा देखिएपछि सदर चिडियाखानाको प्राविधिक टोलीले उद्धार गरेको हो। सातबाट प्रहरी, जिल्ला वन कार्यालय ललितपुर, ललितपुर महानगर नगर प्रहरीको टोलीको संयुक्त प्रयासबाट चिडियाखानाको प्राविधिक टोलीले चितुवाको उद्धार गरेको ललितपुर महानगरका नगर प्रहरीका प्रमुख सीताराम हाचेथुले जानकारी दिनुभयो। चितुवाको उद्धारपछि उपचारका लागि चिडियाखानाको वन्यजन्तु अस्पतालमा राखिएको सदर चिडियाखानाले जनाएको छ। प्रिमियर लिगका दुई ठूला क्लब म्यान्चेस्टर सिटी र लिभरपुल एफए कप फुटबलको क्वार्टर फाइनलमै भेट्ने भएका छन्। सिटीको घरेलु मैदान एतिहाद स्टेडियममा म्यान्चेस्टर सिटी र लिभरपुल एफए कप फुटबलको क्वार्टर फाइनलमै आमने सामने हुने भएका हुन्। अर्को दुई ठूला क्लब आर्सनल र चेल्सीले भने केही सहज प्रतिद्वन्द्वी पाएका छन्। लन्डनका क्लबहरू आर्सनलले दोस्रो श्रेणीको च्याम्पियनसिपको क्लब साउथह्याम्पटन तथा चेल्सीले तेस्रो श्रेणी लिग वानको टोली पोर्ट भलेसँग क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। आर्सनलले साउथह्याम्पटनको मैदान सेन्ट म्यारिसमा गएर खेल्नेछ भने चेल्सीले घरेलु मैदान स्टामफोर्ड ब्रिजमा खेल्नेछ। यस्तै अर्को क्वार्टर फाइनलमा प्रिमियर लिगकै दुई टोली लिड्स युनाइटेड र वेस्ट ह्याम प्रतिस्पर्धा गर्नेछन्। यो खेल वेस्ट ह्यामको घरेलु मैदान लन्डन स्टेडियममा हुनेछ। क्वार्टर फाइनल ड्र सार्वजनिक भएपछि भएको अन्तिम प्री क्वार्टर फाइनल खेलमा ब्रेन्टफोर्डलाई पेनाल्टी सुटआउटमा 5-3 ले पराजित गर्दै वेस्ट ह्याम एफए कपको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। एफए कपका क्वार्टर फाइनलका खेलहरू आउने अप्रेल 4 र 5 मा हुनेछन्। डाइनामिक कप इनलाइन स्केटिङ प्रतियोगिता 2026 आयोजना हुने भएको छ। नेपाल स्केटिङ तथा स्केट बोर्डिङ संघको समन्वय तथा सहयोगमा भक्तपुरमा प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिता डाइनामिक स्केटिङ पार्क भक्तपुर र काठमाडौँ ओल्ड स्कुलले संयुक्त रूपमा आयोजना गर्ने पत्रकार सम्मेलन मार्फत आयोजकले जानकारी दिएको छ। देशका विभिन्न विद्यालयका खेलाडी सहभागी हुने अपेक्षा गरिएको प्रतियोगिता यही फागुन 30 गते शनिबार देखि सुरु हुनेछ। 6 देखि 8 वर्ष उमेर समूह, 10 देखि 12 र 12 देखि 14 वर्ष उमेर समूहमा प्रतिस्पर्धा गराइने आयोजकले जनाएको छ। पहिलो पटक आयोजना भएकाले नगद पुरस्कार नराखिएको आयोजकले बताएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई मेडल, सिल्ड र प्रमाणपत्र प्रदान गरिनेछ। साथै उत्कृष्ट खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको रोलर डार्बी वर्ल्ड स्केट च्याम्पियनसिपका लागि छनौट प्रक्रियामा सहभागी हुने अवसर पनि दिइने आयोजकले जनाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेबाट सुरु गर्ने भएको छ। मंगलबार एन्फाले नेपाल खेलाडी संघसँग शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेबाट सुरु गर्ने गरी सहमति गरेको हो। चैत्र 30 गते उद्घाटन गरी केही समय लिग स्थगित गर्ने र त्यसपछि तालिका तयार गरेर अन्य खेल भने वैशाख 20बाट निरन्तर गर्ने सहमति भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। त्यस्तै खेलाडी अक्षय कोषमा जम्मा गर्नुपर्ने रकम संघले जम्मा गर्ने प्रतिबद्धता जनाएको छ। खेलाडीहरूको सेवा सुविधा सम्बन्धी अघिल्लो कार्य समितिबाट निर्णय भई भुक्तानी हुन बाँकी रहेको पुरस्कार रकम यही चैत्र महिनादेखि किस्ताबन्दीमा भुक्तानी गर्दै जाने सहमति पनि भएको प्रवक्ता शाहले बताउनुभयो।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता यो 82 चैतको उद्घाटन खेल चैत 30 गतेदेखि हामी सुरु गर्ने भन्ने सम्झौता भएको छ र त्यस पछाडि चाहिँ केही समय स्थगित गरेर त्यो डेट अनुसार चाहिँ हामीले त्यो विन्डोमा सकिसक्ने र बी डिभिजन र सी डिभिजन लिग पनि हामीले यो 83 मङ्सिरभित्रमा हामी सकिसक्ने भन्ने एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी अक्षय कोषको सम्बन्धमा त्यसमा पनि खेलाडी कल्याण कोषमा चाहिँ एन्फाले आफ्नो जुन रकमहरू जम्मा गर्नुपर्ने रकमहरू छ त्यो सङ्घ प्रतिबद्ध भए पनि त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो जम्मा गरेर जाने भन्ने हामीले एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी सेवा सुविधाको वर्तमान कार्य समितिबाट घोषित पुरस्कारहरूमा चाहिँ हामीले तुरुन्त यो एक किस्ता चाहिँ यो चैतभित्र गर्ने र अन्य चाहिँ त्यो प्रक्रियागत चाहिँ हामीले उहाँहरूलाई चाहिँ जम्मा गरिदिने भनेर यसरी चाहिँ सहमति गरेपछि अहिले एउटा नेपाली फुटबललाई अगाडि बढाउने क्रममा र जुन यो सानो कुराहरूमा चाहिँ अथवा यो विवादहरूको जुन एउटा विषयहरू आइरहेको थियो त्यो विषयलाई चाहिँ हामीले आजदेखि चाहिँ फुटबललाई चाहिँ अगाडि बढाउनलाई एउटा चाहिँ हामी एक भएर अथवा एउटा परिवार भएर अगाडि बढ्ने हिसाबले चाहिँ अगाडि सुरु भएको छ।
त्यस्तै खेलाडी संघका अध्यक्ष विक्रम लामाले नेपाली फुटबललाई चलायमान बनाउन आफूहरूको दबाव भएको भन्दै अहिले भएको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। अब दुवै पक्षले गम्भीर भएर नेपाली फुटबल खेलाडीहरू अघि बढ्ने उहाँले बताउनुभयो।
त्यसको लागि भोलिको दिनमा पनि यो बाटो सदैव खुलिन्छ भन्ने हामी आशा गर्दछौँ, अपेक्षा गर्दछौँ। हाम्रो अभिभावक संस्था हो अखिल नेपाल फुटबल सङ्घ, उहाँसँग हामी अपेक्षा गर्दछौँ। र अर्को कुरा, आज गरिएका कुरा सम्झौताहरू अघि उहाँले पनि भन्नुभयो, मेन कन्सर्न भनेको हाम्रो डोमेस्टिक फुटबलको टायर टुर्नामेन्टहरू हो। त्यो टायर टुर्नामेन्ट्सहरू उहाँहरूले मिति तोकेर नै उहाँहरूले गर्ने कुराहरू गरिसक्नु भएको छ। र प्लेयर सेक्योरनेसको निम्ति जुन किसिमको प्लेयर वेलफेयर फन्ड खडा गरिएको छ त्यसमा राख्नुपर्ने पैसा उहाँले आधिकारिक रूपमा जुन सम्झौता भएको छ 65 लाख बराबरको त्यो सम्झौता भएको तहगत रूपमा उहाँले तत्कालै सकेसम्म यथाशीघ्र राख्ने कुराहरू गर्नुभएको छ। त्यस कुरा पनि हामीले एग्री गरेका छौँ। र हामी खेलाडीहरूले जति पनि हिजोको अवस्थादेखिको पाउनुपर्ने सेवा सुविधा लगायत पुरस्कारका कुराहरू छन् त्यसको चाहिँ उहाँहरूले यो चैत पहिलो हप्ताबाट नै हाम्रो इन्स्टलमेन्टका कुराहरू गरिदिने कुराहरू गर्नुभएको छ। र मलाई विश्वास छ अखिल नेपाल फुटबल सङ्घले आगामी दिनहरूमा अझ राम्रो कार्यक्रमहरू ल्याउन सकोस्।
एन्फा र संघबीच सहमति भएपछि एन्फा मुख्यालयमा गरिएको तालाबन्दी खोलिएको छ। वार्तामा एन्फा महासचिव राई, केन्द्रीय सदस्य पुरुषोत्तम थापा, प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर, कोषाध्यक्ष रविन्द्र जोशी, प्रवक्ता सुरेश शाह तथा खेलाडी संघका प्रतिनिधिहरू सहभागी थिए। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मनाङ मर्स्याङदी क्लबले चितलाङ एफसीलाई पराजित गरेको छ। मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङ मर्स्याङदीले चितलाङलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। 23औं मिनेटमा गोडियोन नाहा केरमेहले पेनाल्टी बाहिरबाट गरेको लामो प्रहारलाई चितलाङका गोलकिपर सन्तोष महतोले उत्कृष्ट बचाव गर्दै टोलीको सङ्कट टारे। 49औं मिनेटमा सौरभ तामाङको गोलमा मनाङले खेलमा अग्रता लियो। दोस्रो हाफको इन्जुरी समयमा सुमित मल्लले गोल गर्दै मनाङलाई 2-0 को सहज जित दिलाए। जितसँगै 10 खेल खेलेको मनाङले 12 अङ्क जोड्न सफल भएको छ भने समान खेल खेलेको चितलाङको 7 अङ्क रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।